नमस्कार। आज हामी भोटको औषधि शास्त्र र ज्योतिष शास्त्रको बारेमा हामी कुरा गर्नेछौँ, जसलाई चाहिँ हिमालयन मेडिसन अथवा टिबेटन मेडिसन अनि टिबेटन एस्ट्रोलोजी भनेर चाहिँ यसरी बुझ्छौँ। अब त्यसलाई हामीले आठवटा पोइन्ट, जसमा चाहिँ चारवटा चाहिँ के छ भनेदेखि चाहिँ चारवटा चाहिँ औषधि शास्त्रसँग चाहिँ सम्बन्धित छ भनेदेखि चाहिँ यो बाँकी रहेको चारवटा चाहिँ ज्योतिष शास्त्रसँग चाहिँ सम्बन्धित भएको, जम्मा गरेर चाहिँ आठवटा हामी कुरा गर्नेछौँ। र आठवटा भित्र चाहिँ नम्बर वानमा औषधि शास्त्रको बारेमा कुरा गर्नेछौँ, त्यसको विभाजनको बारेमा कुरा गर्नेछौँ दोस्रोमा, तेस्रोमा त्यसका पुस्तकहरू के के छन् त्यसको बारेमा कुरा गर्नेछौँ, नम्बर चारमा चाहिँ इतिहासको बारेमा हामी कुरा गर्नेछौँ र नम्बर 5 देखि 8 सम्म चाहिँ ज्योतिष शास्त्रको बारेमा कुरा गर्नेछौँ। र त्यसमा चाहिँ ज्योतिष शास्त्र भन्ने के हो भन्ने कुरा, नम्बर छैठौँमा चाहिँ त्यसको विभाजन अनि त्यो भन्नुपर्ने कारणहरू हैन, यो ज्योतिष शास्त्र भन्नुपर्ने कारणहरू के हो, र आठौँमा चाहिँ यसको इतिहासको बारेमा हामी कुरा गर्नेछौँ। र सर्वप्रथम हामी नम्बर 1 औषधि शास्त्रको बारेमा कुरा गरौँ। अब औषधि शास्त्र चाहिँ कस्तो रूपमा बनावट छ भनेदेखि चाहिँ नम्बर 1 एउटा चाहिँ रोग उपचार गर्ने छ, एउटा चाहिँ रोकथाम गर्ने छ, रोग लाग्यो भने चाहिँ रोकथाम गर्ने छ भनेदेखि चाहिँ एउटा चाहिँ के छ भनेदेखि चाहिँ जाँच पडताल गर्ने, डायग्नोस गर्ने, हैन, त्यो तिनवटा रूपमा चाहिँ विभाजन गरेको हुन्छ। अनि दोस्रो विभाजनमा चाहिँ के छ भनेदेखि चाहिँ अब यो औषधिभित्रमा चाहिँ के के कुराहरू भनेको छ भन्दाखेरि वायु पित्त कफ भनेर जुन चाहिँ हामीले चाहिँ आयुर्वेदमा पढ्छौँ त्यही कुरा नै यहाँ भनेको छ। वायु भनेको चाहिँ के हो भन्दाखेरि शरीरको क्षमता, जुन काम गर्नु सक्ने, यताउता फङ्सन गर्नु सक्ने जुन क्षमता छ त्यसलाई वायु भनेर राखेको छ। अनि पित्त भनेको चाहिँ जुन शरीरको ताप हैन, अनि जुन शरीरको चिसोपनलाई चाहिँ कफ भनेर यसरी राखिदिएको छ। वायु पित्त कफ जुन आयुर्वेदमा भनेको छ ठ्याक्कै यहाँ पनि त्यस्तै गरेर भनेको छ। अब यो तिनटा चाहिँ वायु पित्त कफ चाहिँ सन्तुलन नभयो भने चाहिँ रोगी हो, ब्यालेन्स नभयो भने, अनि ब्यालेन्स अथवा सन्तुलन भयो भने चाहिँ निरोगी हो, हैन, स्वच्छ भनेर चाहिँ त्यसरी हो। त्यो हुँदाखेरि चाहिँ यदि कुनै यसमा चाहिँ गडबडी भयो, सन्तुलन भएन भनेदेखि चाहिँ हामी रोगी हुन्छौँ, त्यो अनुसारको उपचार अथवा दबाई खानुपर्ने हुन्छ। र अब त्यस्तै गरेर नम्बर 3 मा चाहिँ पुस्तक। पुस्तक अब कस्तो हुन्छ भन्दाखेरि हिमाली भेगको जुन चाहिँ औषधि पुस्तक चाहिँ यसरी हुन्छ, हैन, तपाईहरुले यहाँ चित्र देख्नुहुन्छ। अब यो पुस्तकमा चाहिँ तपाईको चारवटा पुस्तक हुन्छ, मोटो मोटो चारवटा पुस्तक हुन्छ। चारवटा पुस्तकभित्रमा एउटा पुस्तकभित्रमा फर्स्टको पुस्तकमा के भनेको छ भन्दाखेरि चाहिँ यो चाहिँ नाडी जाँच्ने, यो डायग्नोस गर्नेसँग सम्बन्धित हुन्छ, हैन, जाँच पडताल गर्नेसँग। अब रोग लागेपछि चाहिँ नाडी चेक हुन्छ, एउटा जिब्रो चेक हुन्छ, एउटा चाहिँ युरिन टेस्ट, पिसाब टेस्ट हुन्छ। त्यो हुँदाखेरि नाडी, पिसाब अनि यो जाँच गर्ने हुन्छ। अनि दोस्रोमा चाहिँ के भन्छ, उपचार, धेरै प्रकारको उपचारहरू गर्ने तरिकाहरू हुन्छ, हैन, त्यसको बारेमा हुन्छ दोस्रो पुस्तक। तेस्रो पुस्तक चाहिँ शरीरको सम्बन्ध भन्ने हुन्छ। अब शरीर कसरी कसरी फङ्सन हुन्छ, के गर्छ भन्नेको बारेमा पढ्नुपर्ने हुन्छ, हैन। अनि त्यो जस्तै खालको गर्भ कसरी हुन्छ यताउता। अनि मनोविज्ञान भनेपछि त्यो हाम्रो जुन चाहिँ माइन्डहरू फ्लक्चुएट हुन्छ नि, कहिले के भन्छ यो के भन्छ मनस्थितिहरू ठिक नभएर चाहिँ यताउता यताउता हुने, त्यो फ्लक्चुएट हुने, त्यसको बारेमा मनोविज्ञानको बारेमा पनि यो तेस्रो किताबमा लेखिएको छ। र चौथो किताबमा चाहिँ के छ भनेदेखि चाहिँ बाह्य शरीर सफा र भित्र शरीर सफा भनेको छ। अब भित्री जुन चाहिँ क्लिन्जिङ गर्ने र एक्सटर्नल क्लिन्जिङ, इनर क्लिन्जिङ भनेर चाहिँ त्यो क्लिन्जिङ गर्ने प्रोसेसहरू चाहिँ यो अब औषधि जुन चाहिँ शास्त्रको चारवटा किताबभित्र चाहिँ यस्ता यस्ताहरू छन् भनेर अब हामीले मोटामोटी बुझ्न सक्छौँ। अब यो औषधि शास्त्रको इतिहास के हो भन्दाखेरि चाहिँ अब नम्बर 4 मा इतिहास, यो कहाँबाट आयो, यो कसरी भयो भन्ने खालको इतिहास चाहिँ काश्मीरी जुन चाहिँ महाऋषि हुनुहुन्थ्यो, काश्मीरी महर्षि एउटा चारक भन्ने हुनुहुन्थ्यो, अनि उसको जुन चाहिँ स्टुडेन्ट शिष्य चाहिँ वाग्भट, अनि वाग्भटले लेखेको जुन चाहिँ शास्त्र छ अष्टाङ्ग हृदय संहिता भन्ने छ, त्यहाँबाट चाहिँ डिराइभ गरेको, त्यहाँबाट डिराइभ गरेर चाहिँ भोटमा 11औं शताब्दीमा चाहिँ भोट भाषामा अनुवाद गरेको यो अष्टाङ्ग हृदय संहिता भन्ने किताबलाई चाहिँ भोट भाषामा अनुवाद गरेर चाहिँ 12औं शताब्दीमा चारवटा पुस्तक बनाए। यो जुन चाहिँ चारवटा पुस्तक भनेको यो वाग्भटको शास्त्रबाट नै निकालेको कुरा हो। अनि चारवटा पुस्तक बनाए, अनि त्यो चारवटा पुस्तक चाहिँ बनाएर उनीहरूले प्र्याक्टिस त गरे तर त्यति प्रचलित थिएन। अनि जुन तिब्बतमा हिमाली भागमा यो एकदमै प्रचलित चाहिँ कहिलेदेखि भयो भन्दाखेरि चाहिँ 17औं शताब्दीदेखि चाहिँ त्यति बेलामा एउटा डाक्टर हुनुहुन्थ्यो देशी साङ्गे ग्याछो भन्ने, उहाँले चाहिँ यो सबै पुस्तक पढेर अध्ययन गरेर अनि उहाँले क्लिनिक र हस्पिटलहरू खोलेर चाहिँ तिब्बतमा यसरी प्रचलित गर्नुभएको। अनि देशी साङ्गे ग्याछोले अभ्यासमा ल्याए। अब विस्तृत रूपमा अभ्यासमा ल्याए। हुन त यो 12औं शताब्दीदेखि चारवटा किताब लेखिसक्दाखेरि पनि प्र्याक्टिस त गर्थ्यो, तर त्यो भव्य रूपमा हुँदैन थियो। भव्य रूपमा चाहिँ एकदम बुम भएको चाहिँ 17th century देशी साङ्गे ग्याछोबाट चाहिँ भव्य रूपमा चाहिँ प्र्याक्टिसमा आएको हो भनेर हामीले यसरी बुझ्नुपर्छ। अब यो चारवटा चाहिँ के हो भन्दाखेरि औषधि शास्त्र सम्बन्धित कुराहरू। अब नम्बर 5मा हामीले एस्ट्रोलोजी भन्छ होइन। एस्ट्रोलोजी भनेको ज्योतिष शास्त्रको बारेमा कुरा गरौँ। ज्योतिष शास्त्र चाहिँ के हो भन्दाखेरि चाहिँ यो ज्योतिष शास्त्रले जीवनमा कसरी दिन दशा आउँछ, कसरी जीवन धाउने भन्ने आदि इत्यादि जीवन सम्बन्धित कुरा गर्छ र मृत्युपछि चाहिँ कस्तो खालको कर्मकाण्ड गर्ने भनेर चाहिँ जीवन र मृत्यु सम्बन्धित कार्यहरू के के गर्नुपर्ने हो, त्यसमा नेगेटिभहरू ऊर्जाहरू आयो भने कसरी क्लिन्जिङ गर्ने, कसरी चाहिँ यसलाई रोकथाम गर्ने, दिन दशा कसरी कटाउने, पूजा के के गर्नुपर्छ आदि इत्यादि कुरा, इन the sense जीवन र मृत्यु सम्बन्धित त्यो कार्यहरू के कसो गर्नुपर्छ, के कस्तोले बाधा पुर्याउँछ भन्ने कुराहरू चाहिँ यसमा भनेको हुन्छ। अब नम्बर छैठौँमा यसको विभाजनको कुरा। विभाजनमा चाहिँ यो पनि जुन एस्ट्रोलोजी चाहिँ चारवटा भागमा विभाजित गरेको हुन्छ। यो जुन भोटको अथवा हिमाली जुन ज्योतिष शास्त्र चाहिँ चारवटा डिभिजन हुन्छ। त्यसमा के भन्दा एउटा जन्मको कार्य, कुण्डली बनाउने यताउता जन्म कुण्डली होइन, एउटा चाहिँ मृत्यु भइसकेपछि चाहिँ के कर्मकाण्ड गर्ने आदि इत्यादि मृत्युको कार्य, एउटा चाहिँ विवाह कार्य हुन्छ। विवाह कार्य भनेको चाहिँ अब बिहा गर्दाखेरि साइत हेर्ने, यो मिल्छ कि मिल्दैन, यो केटाकेटी बिहा गर्दा हुन्छ हुँदैन, फाप्छ फाप्दैन आदि इत्यादि सबै हेर्ने चाहिँ विवाह कार्य हुन्छ। अनि अर्को एउटा चाहिँ अन्य कार्य भन्ने छ। अन्य कार्य भनेको झिना मसिना जस्तै घर सर्नु पर्यो, गाडी किन्नु पर्यो, जग्गा किन्नु पर्यो आदि इत्यादिमा के कस्तो फाप्छ फाप्दैन, अनि कर्मकाण्ड के के गर्नुपर्ने हो, त्यसलाई कसरी ह्यान्डल गर्नुपर्ने हो भन्ने कुराहरू सबै चाहिँ अन्य कार्यमा यसरी हुन्छ। अब यो सिम्पल हामीले बुझ्दाखेरि चाहिँ ज्योतिष शास्त्र, हिमाली ज्योतिष शास्त्रमा चाहिँ जन्म कार्य, मृत्यु कार्य, विवाह कार्य र अन्य कार्य भनेर यसरी चारवटा हुन्छ भनेर बुझ्नुहोस् है। अनि नम्बर सातौँमा चाहिँ कारण। अब यो यस्तो ज्योतिष शास्त्र देखाएर चाहिँ कारण किन देखाएको हो भन्दाखेरि चाहिँ यसको चाहिँ दुईटा मूल कारण हुन्छ। एउटा दुख बिमार र बाधा, यो चाहिँ दिन दशाभित्र पर्छ होइन। सामान्य रूपमा दुख बिमार बाधा विघ्न हुन्छ नि त, हो त्यस्तोहरू हटाउनुको लागि एउटा हो नम्बर 1। अनि अर्को चाहिँ के हो भने चाहिँ नकारात्मक कर्महरू हटाउनुको लागि, आफूले गरेको फेरि नराम्रो कर्महरू छ भने त्यसलाई फेरि कसरी चाहिँ क्लिन्जिङ गर्ने भन्ने, फेरि पूजापाठ दान दक्षिणा आदि इत्यादि गरेर पनि यसको कर्मकाण्ड गरेर अलिकति कर्म हटाउने होइन, नकारात्मक कर्महरू चाहिँ हटाउने त्यसरी चाहिँ गर्न सकिन्छ। र हामीले यहाँ ज्योतिष शास्त्र भन्दाखेरि चाहिँ हाम्रो चाहिँ केबाट स्टार्ट हुन्छ भने 12वटा जुन चाहिँ जन्म मृत्यु हेर्दाखेरि चाहिँ जम्मा 12वटा हुन्छ। नम्बर 1 यहाँ मुसादेखि स्टार्ट भएर चाहिँ यो सुँगुरसम्म चाहिँ टक्क सक्ने हुन्छ। यसमा 12वटा यसरी हुन्छ होइन। त्यो अनि कुन वर्षमा जन्मे त्यो अनुसारको चाहिँ वर्ष पनि यसरी चाहिँ हेरिन्छ। अब यो चाहिँ एउटा डायग्राम जस्तो मात्र हो। अनि नम्बर आठौँमा चाहिँ यसको इतिहास। यसको इतिहास भन्दाखेरि चाहिँ कालचक्र तन्त्रबाट चाहिँ यो ज्योतिष शास्त्र चाहिँ मूल गरेर चाहिँ कहाँबाट निकालेको भन्दाखेरि कालचक्र तन्त्र। अनि कालचक्र तन्त्र भने बुद्धले साउथ इन्डियामा दिनुभएको कालचक्र जुन चाहिँ एकदम भव्य रूपमा कालचक्र तन्त्र भनेर चाहिँ हामी अभिषेकहरू थाप्न जान्छौँ, यो कालचक्रको इष्टदेवता। अनि यो कालचक्र होइन तन्त्रबाट चाहिँ निकालेको। अनि यसमा अर्को एलिमेन्ट पनि अलिअलि थपेको छ। कहाँबाट थपेको छ भने चीनको ज्योतिष शास्त्र, चीनबाट ल्याएको जुन चाहिँ ज्योतिष शास्त्र छ नि त्यहाँबाट पनि अलिकति डिराइभ गरेको छ, तानेको छ। जस्तै अघि हामीले 12वटा जुन एनिमलहरूको साइन देखाएको थियो होइन, चिन्हहरू देखाएको थियो, त्यो एनिमलको चिन्ह भन्नेहरू चाहिँ चाइनाको ज्योतिष शास्त्र, चीनको ज्योतिष शास्त्रबाट चाहिँ डिराइभ गरेको, लिएको, त्यहाँबाट इन्फ्लुएन्स भएको, त्यो इन्फ्लुएन्स भएको। अनि प्लस मूल चाहिँ के हो भन्दाखेरि चाहिँ कालचक्र तन्त्र होइन। अब कालचक्र तन्त्र अनि यो चाइनाबाट ल्याएको चाहिँ कहिले भन्दाखेरि 7औं शताब्दीमा सोङचेन गम्पोले चाइनाको एउटा राजकुमारी बिहा गर्नुभएको थियो, जसको नाम चाहिँ वेनचङ भन्ने भन्थ्यो। वेनचङले उताबाट चाहिँ चीनको ज्योतिष शास्त्र ल्याएको, त्यो हुँदाखेरि त्यहाँबाट इन्फ्लुएन्स अलिअलि थियो। र 11औं शताब्दीमा चाहिँ कालचक्र तन्त्र अनुवाद गर्यो होइन, संस्कृत भाषाबाट चाहिँ भोटको भाषामा अनुवाद गर्यो। अनि त्यो भित्रको ज्योतिष शास्त्रलाई चाहिँ मूल राख्यो, त्यो माथि वेनचुङले चीनबाट ल्याएको जुन चाहिँ ज्योतिष शास्त्र पनि गाभिएर चाहिँ त्यो एउटा मिक्स गरेको चाहिँ जुन ज्योतिष शास्त्र छ त्यो नै हो हाम्रो हिमाली भेगको ज्योतिष शास्त्रको इतिहास चाहिँ यसरी मोटामोटी बुझ्नु पर्यो। र अब अन्तिममा फेरि हामी यो 8वटा पोइन्टलाई समराइज गरेर चाहिँ बुझ्ने कोसिस गर्छौँ। नम्बर 1, औषधि शास्त्र, त्यसको विभाजन, त्यसको पुस्तक, त्यसको इतिहास गरेर 4वटा जुन औषधि शास्त्रसँग सम्बन्धित र 4वटा चाहिँ ज्योतिष शास्त्रसँग सम्बन्धित। नम्बर 5 ज्योतिष शास्त्र, ज्योतिष शास्त्रको विभाजन, त्यसको कारण र त्यसको इतिहास भनेर चाहिँ यसरी चार चारवटा गरेर चाहिँ 8वटा चाहिँ छ। अब नम्बर 1 औषधि शास्त्र भनेको रोग उपचार, जाँच, रोकथाम गर्नुको लागि चाहिँ बनाइदिएको एउटा शास्त्र हो। अनि विभाजनमा चाहिँ वायु, पित्त, कफ भन्छ। शरीरको क्षमता, शरीरको ताप, शरीरको चिसोपन, त्यो तिनटालाई चाहिँ बुझ्नुपर्छ। र यो तिनटा चाहिँ सन्तुलन भयो भने चाहिँ निरोगी, सन्तुलन भएन भने चाहिँ रोगी, जसलाई उपचार गर्नुपर्ने हुन्छ। अनि पुस्तकहरू चाहिँ यो औषधि शास्त्रको पुस्तकहरू चाहिँ 4वटा छ, जसमा नम्बर 1मा चाहिँ डायग्नोस गर्ने, चेक गर्ने, नाडी चेक गर्ने, पिसाब चेक गर्ने, अनि त्यो जस्तै खालको चाहिँ जिब्रो हेरेर चाहिँ चेक गर्ने। दोस्रोमा चाहिँ उपचार के के गर्ने, तेस्रोमा चाहिँ शरीरको बारेमा भनेको हुन्छ, गर्भको बारेमा हुन्छ, मनोविज्ञानको बारेमा हुन्छ, हैन। त्यो पढेपछि त अनि मान्छेलाई डायग्नोस गर्ने, उसको शरीरको कन्डिसन कस्तो रहेछ, माइन्डको कन्डिसन कस्तो रहेछ, त्यो दुवै हेरेर शरीर र तन र मनको दुवै के भन्छ कन्डिसन हेरेर बल्ल दबाई दिने हो, उपचार गर्ने हो। त्यो हुँदाखेरि शरीर अनि के भन्छ मनोविज्ञान, त्यो जस्तै खालको गर्भवती आइमा हो भने पनि के कस्तो हुन्छ भन्ने खालको चाहिँ गर्भ सम्बन्धी पनि कुराहरू हुन्छ। अनि नम्बर 4मा चाहिँ बाह्य शरीर सफा र भित्र शरीर सफा भनेको यो एक्सटर्नल एन्ड इनर बडी क्लिन्सिङको चाहिँ धेरै विधिहरू हुन्छ, त्यसको बारेमा बताइदिएको छ। अब चौथौमा चाहिँ औषधि शास्त्रको इतिहास चाहिँ के हो भन्दाखेरि चाहिँ काश्मीरी महाऋषि जुन चाहिँ चारक, उसको स्टुडेन्ट चाहिँ वाग्भट भन्ने थियो। वाग्भटले लेख्नु भएको जुन चाहिँ शास्त्र त अष्टाङ्ग हृदय संहिता भन्ने, त्यहाँबाट चाहिँ त्यो किताबलाई चाहिँ भोटमा 11औं शताब्दीमा चाहिँ अनुवाद गर्यो। 12औं शताब्दीमा त्यो अनुवाद गरेकोलाई 4वटा खण्डमा छुट्याइयो र 17औंदेखि चाहिँ प्र्याक्टिस एकदमै जोडतोडले हुन थाल्यो। त्यो प्र्याक्टिस गर्नेको फर्स्ट जोडतोडले गर्ने चाहिँ देशी साङ्गी ग्याछो भन्नेले चाहिँ अभ्यासमा चाहिँ जोडतोडले तिब्बतमा ल्यायो र पछि हिमाली भेगतिर पनि त्यसरी एकदमै प्रचलित हुँदै गयो। अब ज्योतिष शास्त्रको बारेमा 4वटा पोइन्ट। नम्बर 5मा ज्योतिष शास्त्र भनेको चाहिँ के हो भन्दाखेरि जीवन र मृत्यु सम्बन्धित गर्ने कार्यहरू, हैन। अब त्यसको विभाजन के हो भन्दाखेरि अनि विभाजन 4वटा छ भनेको थियो, एउटा जन्मसँग रिलेटेड, एउटा मृत्यु, एउटा विवाह, एउटा अन्य कार्य भनेर यसरी 4वटा कार्य चाहिँ त्यो ज्योतिष शास्त्रमा हुन्छ। अनि कारण चाहिँ किन देखाएको भन्दाखेरि चाहिँ दुख बिमारी बाधाहरू कटाउनुको लागि अथवा नकारात्मक कर्महरू हटाउनुको लागि चाहिँ ज्योतिष हेरेर के कस्तो पूजा गर्नुपर्छ, के कस्तो ठाउँमा चाहिँ हाम्रो बाधा विघ्न त्यहाँबाट सतर्क हुनुपर्छ आदि इत्यादि चाहिँ यसरी देखाउनुको लागि। इन the other sense के हो भनेदेखि चाहिँ जीवनमा एउटा सहज बनाउनुको लागि चाहिँ यो ज्योतिष शास्त्र। अनि इतिहासमा चाहिँ कालचक्र तन्त्रबाट मूल ज्योतिषशास्त्र ल्याएको हो, तर त्यसमा चीनको ज्योतिषशास्त्रको इन्फ्लुएन्स पनि छ। 7औं शताब्दीमा चाहिँ वेन्चुङ भन्ने चिनी जुन चाहिँ चाइनाको जुन चाहिँ ज्योतिषशास्त्र वेन्चुङ भन्ने राजकुमारीले लिएर आयो, सोङचेन गम्पो भन्ने राजासँग विवाह गर्दाखेरि त्यहाँबाट पनि अलिकति लिएको छ। र 11औं शताब्दीमा जुन कालचक्र तन्त्र भन्ने अनुवाद गर्यो त्यसलाई चाहिँ मेन बेस गरेर 7औं शताब्दीमा वेन्चुङले ल्याएको चाहिँ त्यसमा गाभिएर चाहिँ यो अहिले हिमाली भेगको अथवा भोटको जुन चाहिँ ज्योतिष शास्त्र चाहिँ क्रिएट गरेको हो। यति भन्दै ज्योतिष शास्त्र र औषधि शास्त्रको बारेमा आज यहीँ राख्छु र अर्को कार्यक्रममा फेरि भेटौँला।